मर्निङ ग्लोरी सेकेन्डरी स्कुलमा विज्ञान प्रदर्शनी कार्यक्रम गरिएको छ। प्रदर्शनीमा विद्यार्थीहरूले कक्षामा सिकेका कुराहरूलाई व्यवहारमा उतार्न खोजेको देखिन्छ। उनीहरूले रिमोट कार, लन्डन ब्रिज, बोट बिरुवाका भागहरू, इको प्रणाली, नास्ट प्रयोगशाला, ज्वालामुखी, प्राकृतिक सम्पदा, इलेक्ट्रोनिक म्याग्नेट लगायतका विज्ञान सामग्री प्रदर्शन गरेका छन्। कक्षा 4मा पढ्ने आरव भट्ट र उनका साथीहरूले मिलेर सोलर सिस्टम बनाएर प्रदर्शनीमा राखेका छन्।
नाइ, मेरो ग्रुपले बनाएको हो। मिलेर बनाएको हो। अनि फेरि यो यसमा टोटल प्लानेटहरू 8वटा छन्। अनि फेरि एउटा मुन छ, 5वटा एस्ट्रोइडहरू छन् अनि एक स्टार छ, एउटा मिडियम साइज स्टार छ।
त्यसैगरी कक्षा 9मा पढ्ने प्रदीप ओझा र उनका साथीहरूले इलेक्ट्रोनिक म्याग्नेट प्रदर्शनमा राखेर अन्य विद्यार्थीहरूलाई त्यसको बारेमा जानकारी दिए।
म्याग्नेट हो। हामीले इलेक्ट्रोम्याग्नेट यो ब्याट्री जो हामी डिसी करेन्ट हुन्छ, डिसी करेन्ट सप्लाई गरे हामीले यो नेलमा, यो हामीले नेलमा अब यो नेलमा सप्लाई गरिसकेपछि यसले म्याग्नेटिक फिल्ड क्रिएट गर्यो अनि यो म्याग्नेटिक सबस्टेन्सलाई लिफ्ट गर्न सक्दैछ। यसलाई सबैभन्दा पहिले डिस्कभर गरेका थिए जेम्स क्लर्क म्याक्सवेलले। अनि यो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा युज गरिन्छ, जसरी MRI machines in medical sector and it is also use in cranes to lift heavy metallic substance in.
कक्षा 6मा पढ्ने युवराज गिरीले रिमोट कार बनाएर प्रदर्शन गरेका छन्। उनले उक्त कार बनाउन 450 खर्च गरेको बताएका छन्।
कार बनाएको छु, जसमा धेरै सामग्रीहरू लागेको त छैन, हल्का हल्का लागेको छ। म हजुरलाई देखाउँछु। यो गियर मोटर, मदरबोर्ड अनि सेल, यो स्विच, टायर अनि रिमोट। म हजुरलाई चलाएर पनि देखाउँछु। हस्, यो अगाडि पछाडि पनि जान्छ यसरी।
कति खर्च लाग्यो यो बनाउन?
450।
450मा बनाइदियो होइन?
त्यसैगरी भविष्यमा नर्स बन्ने लक्ष्य बोकेकी कक्षा 9मा पढ्ने प्रवेशिका जोशी लगायतका छात्रहरूको समूहले नेपालको इतिहास र प्राकृतिक सम्पदा झल्किने किसिमको सामग्री र रकेट समेत निर्माण गरी प्रदर्शन गरेका छन्। उनीहरूले Nepal Academy Science and Technology नास्टको प्रयोगशालामा बनाएको भनेर रकेटको सामग्रीमा रकेटको नाम the comic explore लेखेका छन्।
म प्रवेशिका ओझा, मर्निङ ग्लोरी माध्यमिक स्कुलको तर्फबाट आज हामी कक्षा 9 का छात्राहरूले यो सानो प्रस्तुति बनाएका छौँ। यसमा चाहिँ हामीले नेपालको पास्ट र फ्युचर दुइटैलाई रिलेट गर्ने कोसिस गरेका छौँ। जसरी पृथ्वीनारायण शाह हाम्रा राष्ट्रपिताले यो देशलाई युनिफाइड गरे, एउटा बनाए। त्यसपछि हाम्रा अमर वीर शहीदहरूको योगदानका कारण अहिले यो देश रहेको छ। यसका साथसाथै शान्तिका अग्रदूत भनेर चिनिने गौतम बुद्धले पनि यस देशलाई एउटा शान्ति तथा प्रतीकको चिन्ह दिए, ट्राङ्क्युलिटी र पिसको चिन्ह दिएका छन्। यसका साथसाथै हामीले नेपालको नेचुरल ब्युटीलाई पनि हाइलाइट गर्ने कोसिस गरेका छौँ, जसरी कि यता माउन्टेन्सहरू, यो टेम्पल, त्यसपछि रोडोडेन्ड्रोन अनि नेपालको यो ग्रिन फरेस्ट। यसपछि हेर्ने हो भने हामीले नेपाललाई एकतामा विविधताको राष्ट्र भनेर चिनेको छ। यो कुरालाई पनि हामीले ध्यान राख्ने। यहाँ विभिन्न जातिहरूका मानिसहरू एकसाथ भएर मिली बसिरहेका छन्। अब यो युग भनेको त विज्ञान र प्रविधिको युग हो। हामी 21औँ सदीमा बाँचिरहेका छौँ र अहिले नभए तापनि नेपालले आगामी दिनमा यसरी स्याटेलाइट लन्च गर्नेछ, एउटा रकेट लन्च गर्नेछ भन्ने आशाका साथ हामीले यो परियोजना बनाएका छौँ।
त्यसैगरी आरती भट्ट र दृष्टि लगायतका विद्यार्थीहरूले harvesting र भल्कानो बनाएर प्रदर्शन गरेका छन्।
Hi everyone, good afternoon. I am Drishti, the group leader of our science project from grade. Hi everyone, good afternoon. I am Aarti Bhatt from grade 5, group leader of our science project from our grade 5. We are listening to the about of the science exhibition project of rainwater harvesting and volcano. We start rainwater harvesting first. That is a rain of the water.
Rainwater store. That is store filter, and that is a filtration, and that is white that filter water, and I can drink it. That uses of the filtration is an use of the remove the particles of the dirty particles of the there and drink pure water. And volcano. And thank you. Thank you. We are here to tell you about our science exhibition project, the volcano. So first we understand that volcano is so it's an
opening or crack on Earth's surface through which hot molten rock called lava and gases come out. Volcanoes are formed due to movement of molten material formed due to movement of molten material.
Material inside Earth. It's a powerful natural phenomena and help scientists to understand the internal structure of the Earth. Thank you.
Shivam ओझाले सूर्यको तापबाट बिरुवाले कसरी खाना बनाउँछ भन्ने बारे सामग्री बनाएर प्रदर्शन गरेका छन्। उनले उक्त सामग्रीबारे व्याख्या विश्लेषण समेत गरेका छन्।
मेरो नाम शिवम ओझा हो। मैले यो प्रोजेक्ट सबै मान्छेहरूलाई देखाउन र सिकाउन बनाएको थिएँ र यो प्रोजेक्टको नाम फोटोसिन्थेसिस हो। यो फोटोसिन्थेसिस यसरी काम गर्छ। पहिला यो सूर्य भयो, यो सूर्यको लाइटले यो प्लान्टलाई जान्छ, फेरि प्लान्टले कार्बन डाइअक्साइड ग्यास र यो सनलाइटलाई एब्जर्ब गर्छ, फेरि अक्सिजन ग्यासलाई रिलिज गरेर त्यसको जराबाट यो मिनरल र अक्सिजन, यो मिनरल र पानीलाई लिएर, यो मिनरल र पानीलाई लिएर आफ्नो खाना बनाउँछ।
कक्षा 4मा पढ्ने नयन जोशी लगायतका विद्यार्थीहरूको समूहले वाटर साइकलबारे समेत सामग्री बनाएका छन्।
Mayank Joshi. I read in class 4. I am 12 years old. I live in Janaki Tol. There are 4 members in my family. I make the science exhibition project. This project name is water cycle. The earth has limited amount of water. It is constantly moving. It is recycled again and again. This process is called water cycle. There are 4 stages. They are evaporation, condensation, rain, and collection. Thank you.
त्यसैगरी कक्षा 7मा अध्ययनरत विद्यार्थी कपिल बोहरा र नवीन जोशीले पनि भल्कानो सम्बन्धी सामग्री तथा कलकारखानाबाट उत्पादन हुने फोहोर हावालाई सफा कसरी गर्न सकिन्छ भन्ने सामग्री निर्माण गरी प्रदर्शनमा राखेका छन्।
विभिन्न chemicals and yeast powder, hydrogen peroxide and red powders and different विभिन्न केमिकल्सहरूबाट बनाएका हौँ। त्यसपछि अब हामी यो हाम्रो अर्को topic carbon purification in air for in factories and industries. सोच्नुहोस्, यो जस्तै एउटा फ्याक्ट्री छ, फ्याक्ट्रीबाट विभिन्न फोहोर हावाहरू आइरहेको छ। जस्तै यहाँ आउने हजुर देख्न सक्नुहुन्छ, यहाँ फोहोर हावा आउँछ यो फ्याक्ट्रीबाट। यो फ्यानले यो फ्यान जस्तै हामीले यो मेथड बनाएको छ, जस्तै यो फोहोर हावा हामी मानिसहरूको लागि हामी फिल्टर गरेर सफा ब्रिड हाम्रो सास फेर्नको लागि हामी यो मेथड गर्न सक्छौँ। जस्तै हेर्नुहोस्, यो फ्यानले हाम्रो जो हावा छ नि, हावालाई यो फिल्टर हावालाई यो कन्टेनर बक्समा पठाउँछ। जस्तै यो कन्टेनर बक्समा हामीले water pump, motor, curtains and different प्रोडक्ट्सहरू राखेको छ। त्यो तिनी सामग्रीहरूले यिनी पोल्युटेड एयरलाई फिल्टर गरेर यो पाइपमा एन्टर
पठाउने गर्दछ। यो पाइप हामी हावालाई देख्न सक्दैनौँ, त्यसैले यो हामी यसलाई पनि देख्न सक्दैनौँ, तर हामी यसरी फिल गर्न सक्छौँ।
कक्षा 7 मा पढ्ने प्रतीक हमालले लन्डन ब्रिज बनाएर प्रदर्शन गरेका छन्। उनले उक्त ब्रिज न्युटनको पास्कल सम्बन्धी प्रथम नियममा आधारित भएर बनाइएको बताएका छन्। भविष्यमा लन्डन ब्रिजलाई नेपालमै निर्माण गरी व्यावसायीकरण गर्ने उनको चाहना छ।
लन्डन ब्रिज बनाएको छु। यो लन्डन ब्रिज साई न्युटनको पास्कल ल र न्युटनको फर्स्ट लमा आधारित छ। जसमा अगर हामीले यो सिरिन्ज दाब्यो भने यसको फोर्स अर्को सिरिन्जमा जान्छ, त्यसपछि यो माथि उठ्छ। यसमा पनि यसको जस्तै छ, यो पनि माथि उठ्छ र यो नाउ त्यसको तलबाट जान सक्छ। र न्युटनको पहिलो लले भनेको छ कि अगर कुनै पनि एउटा वस्तुलाई हामीले फोर्स नलगायो भने त्यो हिँड्दैन। सेम यसमा पनि हो, अगर यसमा हामीले फोर्स लगाएनौँ भने यो हिँड्ने होइन। धन्यवाद।
धीरेन्द्र सिंहले भल्कानो सम्बन्धी सामग्री बनाएर प्रदर्शनमा राखेका थिए।
यो मेरो नाम रेनव सिंह हो। यो ज्वालामुखी हो। जहाँ यो जसरी यो फुट्छ म बताउने छु।
त्यसैगरी कक्षा 10 मा पढ्ने आराधा भट्ट लगायतका 5 जना विद्यार्थीहरूको समूहले भल्कानो तथा सफा वातावरण र फोहोर वातावरणलाई सङ्केत गर्ने प्रकारको सामग्री बनाएर प्रदर्शन गरेका छन्।
Naveen Giri. So this works यो भोल्क्यानो इरप्सन, यो वर्ल्डको हिट यो प्रेसर हुन्छ। एन्ड यसलाई बनाउनको लागि हामीले बनाउनको लागि एउटा प्लास्टिक बोतल, स्टिल, यो चोइस लिन सक्छौँ। फेरि हामीले यसमा न्युज पेपर लियौँ। यसलाई क्ले अर सोइल जसले पनि बनाउन सकिन्छ। अब हामी यसलाई न्युज पेपर लिएर न्युज पेपरलाई पानीमा हालेर ग्लुमा हालेर यसलाई यसको सेप दियो भोल्क्यानोको। त्यो पछि सेन्टरमा हामीले एउटा कोकको क्यान राखेँ। त्यो पछि यसमा हामीले तिनवटा केमिकल हालेँ, हाइड्रोजन पेरोक्साइड, हाइड्रोजन पेरोक्साइड, इनो, इस्ट, अरू त्यसले यो ब्लास्ट भएको थियो। एन्ड यो हाम्रो वर्ल्डको लागि धेरै इम्पोर्टेन्ट छ। एन्ड यो pollution environment and clean environment, polluted environment, clean environment. A clean environment means surrounding that is clean, fresh, waste and safety for us. And a polluted environment, polluted हामीलाई धेरै हार्मलेस हुन्छ, हार्मफुल हुन्छ हाम्रो लागि। Polluted environment means surrounding that are dirty and combined due to human activities. So यो चाहिँ ह्युमन पोल्युटेड इन्भाइरोमेन्ट अरू क्लिन इन्भाइरोमेन्ट, यो चाहिँ भोल्क्यानो इन अन्डर प्रेसर बनेको छ वर्ल्डको। Thank you.
त्यसैगरी एउटा विद्यार्थीहरूको समूहले वाटर पावर सिस्टम सम्बन्धी सामग्री समेत प्रदर्शन गरेका छन्।
यो चाहिँ सिटी मोडल हो, यो भिलेज, अनि यो चाहिँ वायरलेस पावर सप्लाई सिस्टम हो। यो चाहिँ जब चाहिँ एउटा एसी करेन्ट ट्रान्समिटर कोइलबाट पास गर्छ अनि त्यसले चाहिँ एउटा म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। त्यो म्याग्नेटिक फिल्डमा चाहिँ हामीले रिसिभर कोइल राख्यौँ भने चाहिँ त्यसले चाहिँ म्याग्नेटिक फ्लक्सलाई एसी भोल्टेजमा कन्भर्ट गर्छ र यो वायरलेस पावर सप्लाईमा हेल्प गर्छ अनि पावर जेनेरेट गर्छ। यो चाहिँ यसमा चाहिँ लाइट बल्छ, हेर्नु होला है, it's glowing. यो चाहिँ मेनली इलेक्ट्रिक भेहिकलहरूमा, वायरलेस चार्जरहरूमा, इन्डस्ट्रीको इक्विपमेन्टहरूमा युज हुन्छ। अनि यो भिलेज मोडल र सिटी मोडलले चाहिँ the difference between village and city life दर्शाउँछ। भिलेजमा जसरी सिम्पल लाइफहरू हुन्छन् अनि कसरी सिटीमा चाहिँ ठुलो बिल्डिङहरू हुन्छन्, टेक एडभान्स टेक्नोलोजीहरूलाई देखाउँछ। अनि यो इन्डिया चाहिँ साइन्सको जियोलोजीबाट बिलोङ गर्छ भने यो चाहिँ इलेक्ट्रिसिटीबाट।
त्यसैगरी कक्षा 8 का विवेक भट्ट लगायतका विद्यार्थी समूहले साधारण कार, ग्याजेट लगायतका सामग्री निर्माण गरी प्रदर्शन गरेका छन्। उनीहरूले उक्त कारलाई गुडाएका छन्।
यो सिम्पल मसिनहरू हुन्, जस्तो यो हाम्रो सेफ्टीको लागि हो। कतै केही बेला चोर डाकुले माथि के गर्यो भने हामी यो लगाएर त्यसलाई करेन्ट लगाउन सक्छौँ। यो एउटा क्यापेसिटरबाट बनेको छ। यो फ्यान पनि छ। यो हाम्रो जो वायरवाला माइक हुन्छ, त्यसले हामी यसमा कनेक्ट गरेर त्यसलाई वायरलेस बनाउन सक्छौँ। यो अनि कार हो, यो सिम्पल।
प्रदर्शनीमा कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूको सहभागिता रहेको छ भने कक्षा 11 र 12 का विद्यार्थी, अभिभावक, शिक्षक लगायतले प्रदर्शनीको अवलोकन गरेका छन्। विज्ञान तथा कला प्रदर्शनीले विद्यार्थीहरूका लागि कक्षामा सिकेका कुराहरूलाई व्यावहारिक जीवनमा कसरी लागू गर्न सकिन्छ भन्ने कुरा सिकाउने उद्देश्य राखिएको प्रदर्शनीमा विद्यार्थीहरूले विज्ञानका फर्मुलाहरूमा आधारित परियोजनाहरू प्रदर्शन गरेको स्कुलका एकाडेमिक काउन्सिलर पृथ्वीराज भट्टले बताउनुभयो।
यो हामीले यो विद्यार्थीहरूलाई किताबी ज्ञानमा मात्र सीमित राख्नुहुन्न र विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान पनि दिनुपर्छ भन्ने उद्देश्यले आजको यो विज्ञान प्रदर्शनी हामीले आयोजना गरेका हौँ। यसमा कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूले विज्ञानका सिद्धान्तहरूमा आधारित विभिन्न परियोजना कार्यहरू गरेर आज यहाँ प्रदर्शनी गरेका छन्। वास्तवमा सिकाइ भनेको के हो भने यसले व्यवहारमा परिवर्तन गर्न सक्नुपर्छ। विद्यार्थीहरूले व्यवहारिक जीवनमा प्रयोग हुने किसिमका सिपहरू प्रदर्शन गर्न सक्नु भनेकै वास्तवमा सिकाइ हुनु हो। कक्षा कोठाको चार भित्ताभित्र मात्रै सिकाइ सम्भव हुँदैन। यसमा आजको यो प्रदर्शनीमा विद्यार्थीहरूले विज्ञानका सिद्धान्तहरू कक्षा कोठामा पढेका थिए भने ती सिद्धान्तहरूलाई आफ्नो व्यवहारिक जीवनमा कसरी प्रयोग गर्ने भनेर विद्यार्थीहरूले प्र्याक्टिकल वर्क यहाँ आज गरेर देखाएका छन्। धेरै अभिभावकहरूले आएर आफ्ना नानी बाबुहरूको प्रदर्शनी यहाँ हेर्ने मौका पाउनुभयो। उहाँहरू पनि एकदमै खुसी हुनुभएको छ र विद्यार्थीहरूले आज एकअर्काका परियोजना कार्यहरू देखेर पनि विद्यार्थीहरूमा एकदमै हौसला बढेको छ र आगामी दिनहरूमा हामीले के गर्नुपर्ने रहेछ, अब योभन्दा झन् राम्रा प्रदर्शनहरू कसरी गर्ने भनेर विद्यार्थीहरूले सिकेका छन्। अब हामी शिक्षकहरूले पनि विद्यार्थीहरूलाई अब के गर्नुपर्छ भने कक्षा कोठाको ज्ञान, यो घोकन्ते शिक्षा र यो पुरा प्रश्न उत्तर रटेर आउने, घोकेर आउने र परीक्षाका यो पानामा लेखेर मात्र उत्तीर्ण हुने किसिमको ज्ञान दिनुभन्दा पनि भोलिको एउटा विशाल बजारमा, भोलिको यो ग्लोबल मार्केटमा आफ्ना सिपहरू, आफ्ना ज्ञानहरू बेचिने र विद्यार्थीहरूले आफूलाई सक्षम तुल्याउने किसिमको हामीले व्यवहारिक ज्ञान दिन सक्नुपर्छ। आज यो विज्ञान प्रदर्शनी भयो। आगामी दिनहरूमा हामी यसै किसिमका अन्य प्रदर्शनीहरू पनि गर्नेछौँ। कहिलेकाहीँ हामी म्याथ सम्बन्धीका क्विजहरू गर्छौँ, कहिले सामाजिक सिपमा आधारित कार्यक्रमहरू पनि हामीले गरेका छौँ। आज यो विज्ञान सम्बन्धी प्रदर्शनीले गर्दा एकदमै यो उत्साह बढेको छ विद्यार्थीहरूमा र अभिभावकज्यूहरूमा र विभिन्न हामी कहाँ आज गेस्टहरू, अतिथिज्यूहरू आउनुभएको छ, उहाँहरूले विद्यार्थीहरूलाई हौसला प्रदान गरेका छन् र विद्यार्थीहरू एकदमै अब भविष्यमा के गर्ने, कसो गर्ने भनेर एकदमै सकारात्मक भएका छन्। विद्यार्थीहरूमा सृजनात्मक सिपको विकास हुन्छ भन्ने हामीले बुझेका छौँ र पक्कै पनि विद्यार्थीहरू धेरैले धेरै कुरा सिकेका छन् र भविष्यमा योभन्दा राम्रा राम्रा परियोजनाहरू गरेर विद्यार्थीहरू प्रदर्शन गर्नेछन् भन्ने मैले आशा बोकेको छु।
यो इभेन्टले किताबी ज्ञानका कुराहरूमा सीमित नभई हेर्दै सिक्दै अनुभव लिने अवसर प्रदान होस् भनेर कार्यक्रम गरिएको इभेन्ट कोअर्डिनेटर नवीन गिरीले बताउनु भएको छ।
नमस्ते, म चाहिँ यो कार्यक्रमको इभेन्ट कोअर्डिनेटर नवीन गिरी। अहिले कक्षा 3 देखि 7 सम्म साइन्स अध्ययन गराइरहेको छु बच्चाहरूलाई। यो 2082 को साइन्स एक्जिबिसन प्रोग्राम खासमा इनिसिएसन गर्नुको मूल उद्देश्य नै बच्चाहरूलाई किताबी ज्ञानहरूको कुराहरू, मूल कुराहरू जो हामी लेखाउँछौँ फेयर कपीहरूमा, त्यो मात्र नभएर त्यहाँमा सीमित नभएर सबै कुराहरू रियल लाइफमा एक्जिक्युट कसरी गर्छन् भन्ने कुरा सबै ज्ञात होस्। अनि त्यो कुराहरू, आइडियाहरू सबै बच्चाहरूलाई एक्सपिरियन्स लिँदै, हेर्दै, सिक्दै र भिजुअल लर्निङको कुराहरू, लर्निङ बाई डुइङको कुराहरू सबै एक्जिक्युट गर्नलाई यो यसको मूल उद्देश्य थियो। अनि बच्चाहरूले आशा छ धेरै कुरा सिक्नेछन् यो इभेन्टबाट। आउँदो दिनहरूमा पनि हामी अपेक्षा राख्छौँ कि बच्चाहरूले धेरै नै यसरी मेहनत गरेर आफ्नो आफ्नो कला, सिप र सिकेको कुराहरूलाई, किताबमा सिकेको कुराहरूलाई प्रदर्शन गर्नलाई सफलतापूर्वक यहाँ देखाउन सक्ने।
स्कुलले विभिन्न क्रियाकलाप गराइरहेको उल्लेख गर्दै विद्यार्थीको अन्तर्निहित क्षमता बाहिर ल्याउनका लागि इभेन्ट आयोजना गरिएको र फेरि पनि अन्य कार्यक्रम गरिने प्राथमिक तह कोअर्डिनेटर पूजा गिरीले बताउनुभयो।
नमस्कार, मेरो नाम पूजा गिरी। म मर्निङ ग्लोरी सेकेन्डरी स्कुल प्राइमेरी कोअर्डिनेटरको रूपमा यहाँ कार्यरत छु र।
र आज हामीले साइन्स एक्जिबिसन सञ्चालन गरेको थियो, जसमा हाम्रो विद्यार्थीहरूले कक्षा कोठामा सिक्दै आएका कुराहरूलाई सहज रूपमा यसरी प्र्याक्टिकली उनीहरूले एक्सपोज गर्नु सक्यो। र यसमा चाहिँ हामीले हाम्रो स्कुलमा विभिन्न क्रियाकलापहरू अरू पनि गराइराखेका हुन्छौँ। फ्राइडे एक्टिभिटीका कुराहरू, जसमा एक्स्ट्रा करिकुलर एक्टिभिटीका कुराहरू पनि हामीले बच्चाहरूलाई प्रत्येक फ्राइडे डेली नै गराइराखेका हुन्छौँ। र यस्तै गरेर हामीले अहिले साइन्स एक्जिबिसन राखेको छौँ, जसले गर्दा बच्चाहरूले आफ्नो अन्तर्निहित प्रतिभालाई कसरी प्रस्फुटन गर्न सक्छ भन्ने कुराहरूले सिकेका हुन्छन्। अनि त्यस्तै गरेर हामीले अरू कार्यक्रमहरू पनि आगामी दिनहरूमा गर्ने छौँ। र यस्तै विगत विद्यार्थीहरूले पनि धेरै कुराहरू सिकेका छन्। आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। हस् त, धन्यवाद।
स्कुलले पहिलो पटक आयोजना गरेको प्रदर्शनीमा 30 बढी प्रदर्शनी स्टल रहेका छन्। अभिभावकहरूले प्रदर्शनी स्टलमा आएर आफ्ना बालबालिकाले बनाएका विज्ञान सामग्रीका नमुना अवलोकन गरे। विद्यालयका विज्ञान विषयका शिक्षकहरूले नमुना बनाउन सहयोग गरेका छन्। भीमदत्त नगरपालिका 18 जानकी टोल स्थित विद्यालयमा कक्षा नर्सरीदेखि 12 कक्षासम्म पढाइ हुन्छ। कक्षा 11 र 12मा विज्ञान र व्यवस्थापन विषयको पठन पाठन हुँदै आइरहेको। विद्यालयका प्रिन्सिपल चुडामणि शर्माले आगामी दिनमा प्रदर्शनीलाई निरन्तरता दिइने र केही दिनभित्रै खाद्य प्रदर्शनी पनि गरिने जानकारी दिनुभएको छ।
छैन, यो सिम्पल मसिनहरू हुन्, जस्तो यो हाम्रो सेफ्टीको लागि हो। कतै केही बेला चोर डाकुले माथि के गर्यो भने हामी यो लगाएर त्यसलाई करेन्ट लगाउन सक्छौँ। यो एउटा क्यापेसिटरबाट बनेको छ। यो फ्यान पनि छ। यो हाम्रो जो वायरवाला माइक हुन्छ त्यसले हामी यसमा कनेक्ट गरेर त्यसलाई वायरलेस बनाउन सक्छौँ। यो अनि कार हो, यो सिम्पल।